अब चाहिँ हामी हिँड्न लाग्यो। हामी भोलि जाने भनेको कहाँ रे, तर घाममा मात्रै राम्रो देखाउँदो रहेछ दिदी।
के गोप्रो
कस्तो कालो देखेको, बिचमा मेकअप गरेको फाइदै भएन।
गरेको छैन भूमिका त है।
हामी होइन
हिँड्ने बेला तेरो भेनासँग झगडा गरेर
नजा कि नजा पानी पर्छ भनेर।
होइन, किन जान पर्यो हाम्रो घर यो येल्लो कलरको छ नि।
हाम्रो पिङ सिटी वालिङ त आहा हा
हेलो
पानी पर्ला जस्तो हो, पानी पर्ला।
ल बोल भाइसँग।
हेलो नमस्ते, सेवारो, सन्चै हुनुहुन्छ? हजुर आउनु पर्थ्यो नि आज, ठिक ठिक्क
जापानबाट आउने फेरि टिकट बुक गरेर।
एक दिन घुम्नलाई। नेपालको मौसममा अब सधैँ आउँदैन यस्तो, बेला बेला आउँछ, घुम्न आउनुपर्छ। ए एक दिन एक दिन
ऊ त्यहाँ हो के, ऊ त्यहाँ हो के बाहुन थान हो त्यहाँ।
यस्तो बबाल छ। अनि यता चाहिँ आज के ए
ए भाइ मेरो जामा के त्यस्तोले मेरो परिया यहाँ
च्यातियो क्या दिदी?
च्यात्या छैन, च्यापिएको मात्रै हो।
मैले आज यो नयाँ फेरेका, खतरा देखेको।
ऊ त्यहाँ देखेछौ मेरो क्यामेरामा।
उहाँ दिदीको चाहिँ यहाँ फोटोसुट, बिचरा फोटो खिचिदिनु न दिदी उहाँलाई।
ल ल म फोटो खिचिदिन्छु है बहिनीलाई।
स्लो हुँदो रहेछ क्या।
फोटोसुट हुँदैछ दिदीहरूको।
अँ यही त हो नि वालिङ तिम्रो साथीभाइको घर।
आफू त लाभारिस एक्लै, अब मेरो नि पछि खिच्ने हो फोटो।
तिमीहरूलाई लिएर आउने भनेको त्यस्तै भयो।
ए तो यहाँ माथि छ मन्दिर।
अँ ऊ त्यहाँ देखेर दमौली भन्दा त
आजको मौसम चाहिँ एकदम खराब बकवास छ, यस्तो अँध्यारो भइरहेको पुरै।
ऊ त्यहाँसम्म ऊ त्यता।
यस्तो मौसम छ पछाडि नि कालो।
केही छैन, 10 वर्षपछि झन् स्मार्ट होला नि। अहिले स्मार्ट
अनि मैले चस्मा लगाएर कालो देखेको कि कालै हो, सेतै रहेछ, गोरै देखेछ।
गोरै देखेछ।
के म त हेलमेट लगाएर जाने, मेरो बाइक फेरि खतरा खालको, यसमा हल्का चाहिँ मोडिफाई हान्न पाए खतरा हुन्थ्यो
चार्ज गर्नु आइफोन चार्ज होइन कि अघि नै हिँड्ने बेलामा कि
चिटिक्क। जे होस् बर्खामा चाहिँ बाइकलाई चाहिँ सफै देखिन्छ नि दिदी, यस्तो सफा देखिन्छ क्या। यहाँ माथि चरा राखेको छु मैले चाहिँ, मेरो स्ट्यान्ड धेरै कोल्टिन्छ। आमा जाम अब जाम, मौसमले च्यालेन्ज हान्यो दिदी, मौसमले च्यालेन्ज हान्यो, राति बसिदिनुपर्छ क्या अरे।
टिङ टिङ बजाउँदै हो क्या बोतल
के बत्तल, त्यो मौसमले च्यालेन्ज दियो भन्दै बत्तल बजाउँदै बस्दै क्या।
चार खुट्टाले च्याङ
यो राख्नुहुन्छ यी, मैले चापीको लागि ल्याएको हाम्रो गेट।
के चापी ए सिगरेट सिगरेट
पर्विनको लागि ल्याएको थिएँ, बिचरा त छैन।
के आउँदैन।
पर्विनको लागि चाहिँ सिगरेट ल्याएको थिएँ, पर्विन फेरि छैन।
अहिले पर्विन दाइ भन न,
अनि I miss you Parveen दाई रे। हो मैले पर्विन दाईलाई नै सम्झेर यो ल्याएको थिएँ क्या।
त्यसले बुढो मस्तले कमाएको छ है
अँ त्यसले राम्रो कमाएको के अरे।
पैसा मगाउनु।
अब के गर्नु, भाग्यमै लेखेपछि त बसी बसी के पुरा त्यो उस जस्तो के दिदी।
त्यसले जति अरू चाहिँ के कामको दुःख भयो भनेर गुनासो बोक्छ, त्यो चाहिँ बसी बसी कमाएको छु यार भनेर गुनासो बोक्छ कि।
अलिकति काम गर्न नपाउँदा त्यसले अल्छी माने के झन्, अरूले काम गर्दा अल्छी मान्छ, त्यसले काम नगर्दा अल्छी मान्छ।
यो जामा यतिको भए ठिक हुन्थ्यो क्या सुस्मिता है,
अनि त्यो मेन रोडमा हिँड्ने पुरा पोचा लगाउँदै
बजार्दै नि।
मौसमले च्यालेन्ज हान्यो। पानी त त्यस्तै हो, रुझाउने मात्रै। स्याम्पू ल्याउनु भएको नि दिदी?
सबै घुम्न आएको त सबै।
एउटै थियो अगुन भएर भेट्यो भन्ने
यो साइड बस्नु पर्ला अब, हावा कम आहा। यस्तो पानी परेछ त यार। पानी पर्यो तर राम्रो आउँदो रहेछ नि होइन? फोटो खिचौँ ल।
पानी परेर ओठ नबस्नु भन्छ।
4 बजे, 4 बजे पानी परिरह। कस्तो राम्रो देखाएको क्या फेरि फोटो फेरि। यस्तो झन् घाममा राम्रो क्वालिटी आउँछ भनेको त पानी पर्दा पो आएको। पानी बसेपछि आमा बबाल छ कि सिन चाहिँ।
राम्रोसँग नजम्ने
त्यो त सबै राम्रोसँग नजम्ने रहेछ, सबै हिँड्दा नि यस्तो भए सबै बिग्रियो। तर कस्तो राम्रो देखाएको क्या, आहा। भ्यू भनेको त यस्तो हो नि।
त्यसो गरेर हात समातेर जानु।
ल म नि पछि पछि आउने कि
त होइन, त्यही बस्छ अरे क्या।
म यहीँ बस्ने? ल हिँड्नु सुस्तरी। भिडियो धन्दै मर्या रे, धन्दै मर्या रे त यस्तो भत्कियो, भत्किसक्यो नयाँ बाटो।
बिचरा यो ब्याग
ओके, कहिले लगाएको थियो, भत्किसक्यो।
होइन
यो बाटो चाहिँ अलि ठिकै होला यो बाटो नि, अलिकति त्यो तल चाहिँ उकालोमा ढुङ्गै ढुङ्गा छ, त्यहाँ चाहिँ अलिकति गाह्रो होला, नत्र अरू ठाउँमा त राम्रै छ यस्तो। यो चाहिँ हाम्रो बाहुनथान आउने पछिल्लो बाटो। अब चाहिँ हामी हिँड्न लाग्यो,
रिटर्न टु होम भन।
अब हामी हिँड्न लाग्यो घरतिर।
अब हामी
पानी पर्यो, चिसो भयो, हावा चल्यो, काटिदिए फोनै।
जुमा नगर भन्न
हामी घरतिर हिँडेको।
जाने जाऊँ न।
मेरो चस्मा राख्ने स्टाइल चाहिँ बवाल लाग्यो क्या मलाई। त्यो चस्मा स्टाइल
ऊ त्यो गोप्रोबाट खिचौँ न त, कस्तो आउँछ भाइ त्यसको क्वालिटी फोटो खिच्दा?
क्वालिटी यसबारे खिचेर हेर्दा चाहिँ अलिकति धमिलो देखिन्छ मोबाइलमा।
हालेपछि राम्रो देखिन्छ। त्यसो भए हिँड्न त भन्ने क्या ऊ त्यो माथि के
त्यही हो। कहाँ खिच्ने, कहाँ खिच्ने? माथि खिच्ने? जाऊँ न त अनि त्यतैबाट झर्ने, त्यतैबाट झर्ने। अनि अब हामी चाहिँ माथि छ, माथि जाँदैछ, माथि।
ए मिल्छ जाउँ।
अनि त्यहाँ गएर फेरि अनि एउटा सुत्ता मार्ने, अनि त्यसपछि झर्ने। एक जग्गातिर फेरि उस हुन पनि सक्छ, कहिले कहिले जोरी भेटिन पनि सक्छ त्यतातिर होइन।
पानी परेछ आज त भेटिन्न होला अरे के दिदी।
मैले एकचोटि भेटेको थिएँ कि
पानी परेछ आज त भेटिन्न। हाम्रो साथीहरूले पनि यहाँ पिकनिक खान आउँदाखेरि पारी भेटेको थियो अरे कि।
तपाईँको मामाको छोरा अरे उहाँ चाहिँ
यत्रो ठुलो भइसक्यो है,
घोर्ले छोरो,
हो।
एक्लो छोरो हो म,
घोर्ले छोरो, एक्लो छोरो।
त्यो जुत्ताले नि खुट्टा दुखाउने रहेछ,
साँच्चै नै।
ओह्रालो हिँड्दाखेरि देखाउँछ त्यो।
इन्द्रा दिदी गेस गर्नु न, मेरो बिहामा कति तोला सुन होला है एक्लो छोरो।
यस्तो दुखिरहेको थियो।
साले
आमातिरबाट नि बाबातिरबाट नि,
बाबा त अझै लाउडेको छोरी बिहा गर।
अझै लाउरेको छोरी बिहा गर्नुपर्छ।
म त जबरजस्ती, म त यसो दिदी भनेर जबरजस्ती जान्छु, त्यो एउटा आउँथ्यो भने पाइन्थ्यो।
लोखन्दी, लोखन्दी, लोखन्दी हुन
लोकन्डी भयो भने हजार हजारको नोट पाइन्छ। ए हजार हजारको दुलाल यसो हजार हजारको चाहिँ उस दिन्छ होइन, दुलालाई दिन्छ, दुला दुलैलाई 500 आउँछ कि लोकन्डीलाई 500 भने नि थोरै हो र,
खातामा दिन्छ। होइन, कोही कोहीलाई त धेरै दिन्छ।
दिन्छ पनि। सुस्मिता लोकन्डी भएर अब पैसा पाइन्छ।
हजुर,
त्यो
त्यो साइडमा बस्ने होइन,
छाटो ओढ्नेवाला
फेसबुक पेजहरूमा कि दिदी त्यो
केटीलाई सजिलो नि, केटाहरूलाई कस्तो गर्छ फेरि होइन लोकन्डालाई,
लोकन्दाहरूलाई त
फेरि घोडा चढाउँछ,
लोकन्दाहरूलाई गाह्रो।
कमेडी बनाइदिन्छ, जोकर बनाइदिन्छ लोकन्दालाई।
ब्याग बोकेको नि
बेला बेला फेसबुक पेजतिर देख्दा कि बिहा गरौँ क्या जस्तो लाग्थ्यो त्यो, टन्नै
पैसा देख्दा पैसाको माला। के भयो?
मोबाइल
यो उकालो चढ्न नि गाह्रो छ, अस्तै थकाइ लाउने।
ए मैले लाइटर त्यहाँ राखेँ।
त्यहाँदेखि सबै
हिँड्न नसक्ने भएको कि पहिला पहिला कस्तो हिँड्नुहुन्थ्यो। उहाँ तल्लोपट्टि म कलेज बङ्क गरेर सुस्मिता सधैँ यहाँ आउँछ।
थकाइ लाग्यो आज चाहिँ। अब आज राति चाहिँ मिठो निन्द्रा लाग्छ क्या।
गफ गर्दै गफ गर्दै माथि आइयो, कति बेला आयो थाहै भएन।
आएको अनि यहाँ भाउजूको फोन अफ भयो अनि दाइ पनि खै खाना बनाउनु जाने रे त्यसो भन्दै
त्यो आज चाहिँ रमाइलो भयो नि दिदी।
अनि जानुभयो। अनि दाइ चाहिँ खाना बनाउनु जानुभयो रे।
पानी नपरे नि लास्टै गर्मी लागिरह मलाई चाहिँ।
सुस्मिता गरुङसुर भनेको ऊ त्यो माथिको हो कि मन्दिर, त्यो उसले लाइट बलेको उस देखेको भन्दै नि हो त्यहाँ।
उहाँ माथिको हाम्रो नि जुत्ता, दिदीको जुत्ता सबै फोहोर भइसक्यो, तर कस्तो गोरो देखाएको छ त।
म नेचुरल्ली गोरो हो कि।
के खै पाउडर नि छैन तर यस्तो गर्दै त्यो यस्तो गर्ने।
यस्तो गर्दा चाहिँ यस्तो यस्तो भएको।
जस्तै फिल्महरूमा देखाएको चाहिँ यस्तो गरेर के यस्तो गर्दाखेरि त पुरै सेतो, यस्तो गरेर के यस्तो गर्दाखेरि त पुरै सेतो देख्छ।
यार त्यो कति देखाउँदै
तर चाइनाको केटीहरू केही न दिदी, टाढाबाट हेर्दाखेरि गोरो होइन, नजिकबाट हेर्दाखेरि त्यो उस हुन्छ नि शुद्धिवाला होइन क्या, जुन हामी त्यो
शुद्धिवाला।
यहाँ हेर्नु, यहाँ यी
आतामै त मुछेर राख्छ नि, सुक्दाखेरि त्यो फाप्रो जस्तो निस्किन्छ नि, त्यो यस्तो निस्किने कि त्यो पाप्रा जस्तो निस्किने के, अनि छक्कै पऱ्यो क्या त्यतिखेर।
पाप्रा पाप्रा
सबै फेरि बिना मेकअपको त कोही पनि नहुने क्या सबै।
राम्रो कोही पनि ननिस्किने, त्यही भन्थ्यो हाम्रो मामाले पनि लाउँछ त।
मामाले नि लाउँछ त्यो बिहामा कता कता जाँदाखेरि त्यो स्किनको त्यो नफुट्ने भनेर
ल ल,
केटाहरूले पनि लाउँछ अरे कि त्यो
सबै।
यहाँ त हामी त डाँडै डाँडाको बिचमा छौँ।
कोरिया अनि यो जापान उसतिर त।
आधा सेलरी त त्यसमै जाँदो रहेछ।
ए यही हो।